छिमेकी मुलुक भारतमा सुनमा लगाउँदै आएको भन्सार शुल्क घट्दा नेपालमा चोरी तस्करी बढ्ने देखिएको छ। भारत सरकारले मंगलबार सार्वजनिक गरेको बजेट मार्फत सुन चाँदी लगायत अन्य धातुमा लाग्दै आएको भन्सार दर 15%बाट घटाएर 6%मा झारेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Budget मार्फत भन्सार शुल्क घटाएसँगै भारतमा प्रति 10 ग्राम सुनको मूल्य 6,900 र तोलामा 11,000 रुपैयाँ सस्तो भएको छ। मंगलबार भारतीय बजारमा प्रति तोला सुनको मूल्य 1,29,000 रुपैयाँ रहेकोमा नेपालमा भने प्रति तोलामा 1,47,400 रुपैयाँमा कारोबार भएको छ। भारतको तुलनामा नेपालमा सुनको मूल्य प्रति तोला 18,000 रुपैयाँ महँगो छ। भारतमा सुन चाँदीमा भन्सार शुल्क घट्दा त्यसको प्रभावले नेपालमा चोरी तस्करी बढ्ने व्यवसायीहरूको भनाइ छ। सुन चाँदी व्यवसायी तेजरत्न शाक्यले भारतमा सुनमा लगाउँदै आएको भन्सार शुल्क घट्दा नेपालमा थप चोरी पैठारी बढ्ने सम्भावना रहेको बताउनुभयो। भारतभन्दा नेपालमा सुनको मूल्य महँगो हुँदा गैरकानुनी तवरबाट सुनको कारोबार बढ्ने हुँदा बजारलाई धराशायी बनाउने उहाँको भनाइ छ। खुला नाकासँगै नेपालमा सुनको मूल्य महँगो हुँदा जसले पनि सुन ल्याएर नेपालमा बिक्री गर्न सक्ने उहाँले बताउनुभयो। नेपालमा सुन आयात भन्सार शुल्क बढ्दा सुनको मूल्य थप उच्च भएको छ। चालु आर्थिक वर्षमा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले भन्सार दर 15%बाट बढाएर 20% पुर्याउनु भएको थियो। व्यवसायीका अनुसार सुनमा भन्सार दर बढ्दा तोलामा 6,000 रुपैयाँको महँगो भएको व्यवसायीको भनाइ छ। यसअघि नेपालमा संयुक्त अरब, चीन, कतार तथा हङकङ लगायतका मुलुकहरूबाट सुन तस्करी हुँदै भारत जाने गर्दथ्यो। भारतले भन्सार दर नेपालको भन्दा सस्तो बनाइदिएपछि भारतबाट सहजै तस्करी बढ्ने देखिएको व्यवसायीहरूको भनाइ छ।